ल दुई भाइले यहाँ चाहिँ एकदम नयाँ डोरी चाहिँ तानातान गरिरहेको अवस्था छ, एकदम चुडिँदैन यो, एकदम खतरा डोरी।
ओइ तँलाई घुच्याते। ए छुरी नै रहेछ दाजु।
अनि भाइहरूलाई एउटा कुरा सोध्नुपर्छ, तपाईँहरूले गाउँघरमा राँगा, भैँसी, गोरु, जुरे गोरुहरूलाई बाँधेको अथवा चोरलाई बाँधेको र चौखुराएको रेकर्ड छ छैन?
छ दाइ, छ।
छ। अनि चोर गोरुलाई कसरी बाँधिन्छ?
कसरी बाँधिन्छ अब? हात खुट्टा बाँध्न पर्यो नि त।
आफ्नो आइडिया होला नि त होइन? हात खुट्टा बाँधेर चौखुराएर होइन डल्लाइन्छ।
हो।
खसी पार्दा पनि त्यस्तै हो होइन?
हजुर।
चोरलाई चाहिँ अनि चोरलाई पनि त्यही तालले बाँध्ने होला।
चोरलाई त खुट्टा बान्ने हात बान्ने नै भने दगुरिहाल्छ नि।
हो, ल त यस्तो चोर छ कि अब यहाँ खतरा चोर छ भन्छन्। अब त्यो जादुगर चोरलाई चाहिँ कसरी समात्ने तपाईँहरूलाई आइडिया थाहा छ कि छैन?
छ दाइ, छ।
छ। ल, अब त्यो यस्तो चोरलाई चाहिँ यस्तो प्रतिभा भएको कलात्मक चोर छ, तपाईँहरूले चाहिँ ल हात र खुट्टा बाँध्नुहुन्छ एक आपसमा, तर त्यसले चाहिँ जादु गरेर चाहिँ आपसमा त्यसको आफ्नो हात चाहिँ खोल्ने प्रयास गर्छ। ल कतिको सक्नुहुन्छ है त?
भक्त भाइ, तपाईँले अलिक कडा शर्मा नि।
हजुर दाइ, हजुर दाइ।
तपाईँले गाउँमा कुनै चोरलाई समातेर डलाउनु भएको छ?
डल्लाको छ दाइ, पक्का हो।
पक्का हो? के फुत्केको छ छैन?
फुत्किएको छैन दाइ, मैले समातेको चोर पक्का हो।
पक्का हो? म पनि त्यही चोरको दादा हो।
हो,
हेर्नुहोस् ल, मलाई बाँधेर देखाउनुहोस् ल, कसरी चाहिँ फुत्काउने?
हो, ल ल ल ल
कला मसँग छ के, ट्रिक ट्रिक। ल ल
ल हेरौँ त। ल ए चोरलाई हात खुट्टा बाँध्नु पर्यो नि, हात खुट्टा बाँध्ने दाइ, यस्तो गरेर।
ल, कसरी बाँध्ने ल? चोरलाई त बाँध्नु कसरी बाँधेको थियो गाउँमा? ल अनि हात ल, भक्त भाइले अब चौखुरायो।
अब हात बाँध्ने,
अब गाउँमा चोरलाई समातेर चाहिँ डलाएको थियो।
यसरी बाँध्ने समय चोरलाई। अब चोरलाई फुत्किन दिने होइन, अब चोरलाई पुलिसमा दिनुपर्छ है।
पुलिस इन्सपेक्टरलाई जिम्मा लाउने हवाले गर्ने होला।
अझै एउटा हानौँ क्या,
अझै 7 गाँठो बनाइदेऊ।
तेरिका, यसलाई धेरै हान्नुपर्छ। ल चोर, अब चोरलाई जादुगर चोर हेरौँ ल।
जादुगर चोरको यो कला हेर्नुहोस् प्रिय मित्रहरू।
तेरिका, जादुगर चोर कता हो? ल
उता पर्फर्मेन्स
ठिक छ, चोरलाई बाँधेको देखिस्? यसरी बाँध्नुपर्छ चोरलाई, देख्यौ नै?
देखेँ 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 देखेँ। ऊ उता ऊ खोलिसक्यो दाइले।
खोइ ए होइन हो,
ऊ हो
हो र?
हो खोलिसक्यो।
खै कहाँ खोल्छ हो? चोरलाई बाँधेको छ यहाँ, कसरी खोल्छ चोरले? देखे छैन यत्रो बाँधेको, यत्रो यता हेर, हेर चोरलाई हात खुट्टा बाँधेको।
ढोकै बाँधेको छ यो मगर भाइले।
यो मान्छेले झुट बोल्छ खालि, हुन्न हो, कता हो?
ऊ ल्याएर ऊ खोल्यो खोल्यो खोल्यो।
होइन होला,
हो खोल्यो खोल्यो।
छैन के? छैन बाबा, जस्ताको तस्तै छ हो, बाँधेको छ राजा। यहाँ हेर न, यी चोरले खोल्दैन क्या, पुलिसलाई बोलाउनु पर्छ अब। ल ठिक छ, चोरलाई बाँधेको ठिक छ?
ठिक छ ठिक छ। ऊ खोल्यो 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 ऊ खोल्यो खोल्यो।
ल ठिक छ।
चोरले मन्त्र गरेको छ।
यो चोरलाई बाँध्न सकिँदैन सोनी,
हो पार्न सकिन्न।
चोर अब निस्केर हिँड्छ।
चोरले डोरी छोरी यहाँ फुत्काइसकेको छ यहाँ। तपाईँले कसरी चाहिँ पुलिसको तालिम लिनुभयो त? यो भएन अलिक। तपाईँले अलिक मजाले चोरलाई चाहिँ तल आउने गरी समात्नु पर्यो भक्त भाइ। ओके, बाँधेको तर कसरी निस्क्यो यो चोर?
बाँधेको त हो, कसरी निस्क्यो खै दाजु?
त्यो सिपालु चोर थिएन जस्तो छ
त्यो जादुवाला चोर थियो क्या हो दाजु त्यो त।
सायद। ओके।
त प्रिय मित्रहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो, जे जस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला, जोडिँदै गर्नुहोला, प्रतिक्रिया दिनुहोला। र यो भिडियो बनाउने मेन उद्देश्य चाहिँ हामी कतारमा चाहिँ अब धेरै महिनादेखि यहाँ घर नगइकन फसिरहेको जस्तै भनौँ, अब सजिलै सहजपूर्ण पहिले जस्तो चाहिँ छुट्टी जानु पाइरहेको छैन। र त्यही कारणले यो शारीरिक मानसिक थकानलाई चाहिँ हल्का हटाउनुको लागि, कम गर्नुको लागि चाहिँ साथीभाइहरूसँग मिलेर हल्का मनोरञ्जन गर्ने गर्छौँ बेला मौकामा। र तपाईँहरूसँग जोडिने यसो सानो प्रयास मात्रै हो। जोडिँदै गर्नुहोला, हेर्दै गर्नुहोला, प्रतिक्रिया दिनुहोला, के कस्तो लाग्छ, जे जस्तो लागे पनि तल कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला प्रिय मित्र है त। हस् त, धन्यवाद।